यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचारमा स्वागत छ। म सन्तोष रेग्मी। बैतडीको पाटन नगरपालिका 1 सकारथलीमा हिजो साँझ भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 5 पुगेको छ। पाटन नगरपालिका 1 सकारकी 40 वर्षीय जानकी भट्टराईको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा मृत्यु भएपछि मृतकको संख्या 5 पुगेको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिनुभयो। सुनरिया गाउँपालिका 4 का 24 वर्षीय प्रेम चुनारा र उहाँकी श्रीमती 20 वर्षीय मनिषा विक, पाटन नगरपालिका 1 सकारका 13 वर्षीय विनोद भट्टराई र सोही ठाउँकी 72 वर्षीय रमा भट्टराईको घटनास्थलमै मृत्यु भएको थियो। मनिषा र प्रेमको 10 दिन अघि मात्रै विवाह भएको र दुवैजना माइती घर पाटन 7 कैलपाल फर्कँदै गरेका बेला दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा 5 जना घाइते भएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको विधान बमोजिम आफूले एकपटक पुनः सभापतिमा उम्मेदवारी दिने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै प्रधानमन्त्री देउवाले आफू सभापति बन्ने यो अन्तिम पटक भएको बताउनुभयो। त्यसपछि विधानले नै सभापति बन्न रोकेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले मुलुकमा कोरोना महामारी कायमै रहेकाले पार्टीको 14औं महाधिवेशनमा धेरै मानिस उतारेर नेपाली कांग्रेसले शक्ति प्रदर्शन नगर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले फरक प्रसंगमा सत्ता गठबन्धन दलहरूबीच चुनावी गठबन्धन तत्काल राष्ट्रिय सभा सदस्य निर्वाचनसम्मका लागि तय भएको र बाँकी निर्वाचनमा के गर्ने भन्ने सम्बन्धमा छलफल हुन बाँकी रहेको पनि जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले यही मंगिर 24 गतेदेखि हुने पार्टीको 14औं महाधिवेशनको तयारी तीव्रताका साथ सम्पन्न गर्न निर्देशन दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो महाधिवेशन आयोजनाका लागि गठन गरिएका विभिन्न समितिहरूसँगको छलफलमा सभापति देउवाले महाधिवेशनको तयारी छिटो सक्न निर्देशन दिनुभएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। विभिन्न समितिले आ आफ्नो तर्फबाट भइरहेका कामहरूका बारेमा त्यस क्रममा सभापति देउवालाई जानकारी गराउनु भएको पनि प्रवक्ता शर्माले बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नवनिर्वाचित प्रदेश सभापतिहरूलाई बधाई दिनुभएको छ। उहाँले हिजो विभिन्न 6वटा प्रदेशका नवनिर्वाचित सभापतिहरूलाई बधाई तथा शुभकामना दिनुभएको हो। कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत हालै सम्पन्न प्रदेश अधिवेशनबाट प्रदेश कार्य समितिसहित सुदूरपश्चिम प्रदेश सभापतिमा वीरबहादुर बलायर, कर्णाली प्रदेश सभापतिमा ललित जंगशाही, लुम्बिनी प्रदेश सभापतिमा अमरसिंह पुन, गण्डकी प्रदेश सभापतिमा शुक्रराज शर्मा, बागमती प्रदेश सभापतिमा इन्द्र बानिया र प्रदेश नम्बर 1 को सभापतिमा उद्धव थापा निर्वाचित हुनुभएको छ। कांग्रेसको प्रदेश नम्बर 2 को प्रदेश अधिवेशनको उद्घाटन भए पनि नेतृत्व चयनका लागि निर्वाचन हुने बाँकी छ। त्यसैगरी हिजै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले एक विज्ञप्ति मार्फत 14औं महाधिवेशन अन्तर्गत हालै सम्पन्न प्रदेश अधिवेशनहरूबाट निर्वाचित सभापति, पदाधिकारी र सदस्यहरूमा बधाई ज्ञापन गर्नुभएको छ। उहाँले नेपाली कांग्रेसको रूपान्तरण मार्फत राजनीतिलाई सम्मानित बनाउने अभियानमा सक्रिय हुन समेत सबै कांग्रेस नेता कार्यकर्तालाई अनुरोध गर्नुभएको छ। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन अन्तर्गत प्रदेश नम्बर 2 को नयाँ नेतृत्व चयनको प्रक्रिया तत्कालका लागि स्थगित गरिएको छ। जनकपुर धाममा हिजो पत्रकार सम्मेलन गरी कांग्रेस केन्द्रीय सदस्य समेत रहनुभएका पार्टीको प्रदेश नम्बर 2 का प्रदेश महाधिवेशन आयोजक समितिका संयोजक रमेश रिजालले अधिवेशन स्थगित गरिएको जानकारी दिनुभयो। उहाँले प्रदेश नम्बर 2 को अधिवेशन अब केन्द्रीय महाधिवेशनपछि गरिने बताउनुभयो। 8वटा जिल्ला रहेका प्रदेश नम्बर 2 मा विभिन्न 32वटा निर्वाचन क्षेत्र रहेका छन्। संघीय संसदको संसदीय सुनवाई समितिले भारत, बेलायत र अमेरिकाका लागि प्रस्तावित नेपाली राजदूतको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। समितिको सिंहदरबारमा हिजो बसेको बैठकले भारतका लागि प्रस्तावित डाक्टर शंकर शर्मा, बेलायतका लागि प्रस्तावित ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि प्रस्तावित श्रीधर खत्रीबाट आ-आफ्नो अनुभव, योग्यता, सोच र अवधारणा सम्बन्धी जानकारी लिएपछि उहाँहरूको नाम सर्वसम्मतिले अनुमोदन गरेको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हिजो पत्रकार सम्मेलन गरी एकजना विदेशी र एकजना नेपालीमा ओमिक्रोन भेरिएन्ट भेटिएको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले नेपाल आएका 66 जनाको परीक्षण गर्दा एकजना विदेशी र उनको सम्पर्कमा आएका एकजना नेपालीमा नयाँ भेरिएन्टको संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। उहाँका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण गर्दा उनीहरूमा ओमिक्रोन भेरिएन्ट भएको पुष्टि भएको हो। संक्रमित दुवैको अवस्था सामान्य रहेको र हाल उनीहरू सरकारले तोकेको मापदण्ड अनुसार आइसोलेसनमा रहेको पनि मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव डाक्टर पोखरेलले ओमिक्रोन भाइरस देखिएकाले भीड़भाड़ नगर्न र स्वास्थ्यको मापदण्ड अपनाउन सबैमा आग्रह गर्नुभएको छ। सुदूरपश्चिम क्षेत्रमा भारतबाट फर्किएका व्यक्तिलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राखिने भएको छ। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएपछि कोरोनाको नयाँ भेरिएन्ट थप नफैलियोस् भन्नका लागि भारतबाट फर्किएका नागरिकलाई अनिवार्य रूपमा 7 दिन क्वारेन्टाइनमा राख्न आग्रह गरिएको विभिन्न जिल्ला प्रशासन कार्यालयहरूले जनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले लोकतन्त्रको सुदृढीकरण तथा संघीयताको रक्षा गर्न वर्तमान राजनीतिक गठबन्धन निर्माण भएको बताउनु भएको छ। पार्टी सम्बद्ध नेपाल खेलकुद महासंघ समाजवादीले झापामा हिजो आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले लोकतन्त्र, धर्मनिरपेक्षता र गणतन्त्रको रक्षा गर्न सत्तारूढ़ दलहरूबीच आगामी निर्वाचनसम्म गठबन्धन कायम रहने जानकारी दिनुभयो। र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले बलिदानी पूर्ण संघर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि आफूहरू सजग रहेको बताउनु भएको छ। जसपा नेपाल महोत्तरीले हिजो लोहारपट्टीमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष यादवले जनआन्दोलन र मधेस आन्दोलनको जगमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र भइरहेको प्रति सबै सजग रहनुपर्नेमा जोड़ दिनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।